मेरो नाम राते होइन, जेस बाबु, जनसेवक बाबु। तिमीहरू अझै बाँचेको रहेछौ, मलाई यो मन पर्। लक्ष्मीको हातमा लक्ष्मी नै लक्ष्मी। भर्खरै आए जेलबाट, तँलाई भेट्न तेरो गाउँ गएको थिएँ। त्यहाँ खबर पाएँ मैले कि तेरो बिहे भयो। बौला भए म खुसीले। यो कुरा अब यहीँ शेष होस्, बाहिर हावा बतासले पनि थाहा कसरी जेलबाट छुटेर आइएन सोध शम्भु। अहिलेसम्म कुनै पनि जेल बनेको छैन जसमा रातेलाई थुनेर राख्न सक्छ। गाउँले, यो काजी बाबुको घर कहाँ छ?
हजुर, खरी बोटेको छेउमा छ,
खरी बोटे चाहिँ कहाँ छ?
काजी बाबुको घरको छेउमा छ,
दुइटै चाहिँ कहाँ छ?
छेउछाउमै छ।
छेउछाउमै छ।
छेउछाउ कहाँ छ? रातेलाई यो कुरा मन परेन। त्यसको कुरा छिनेकोलाई त मैले छिनाइसकेको थिएँ, त फेरि यति छिटो कसले? मास्टर, झुटो र साँचो कुराको लागि नै मैले गाउँको बुढापाकाहरूलाई बोलाएको छु। तिमी पढे लेखेको छौ, गराउन सक्छौ भन्दैमा एउटी अबलाको जिन्दगीसँग खेल्न तिमीलाई के अधिकार? बाबु कसैमाथि पनि विश्वास गर्दैन। सही छाप गरिदे त तैँले तेरो छोरा भेट्छ। त्रिशुली खोलामा मान्छेको लास नबगाएको धेरै भयो। शम्भु, त्यो मास्टरको लास त्रिशुली खोलाको माछाहरूलाई जेस बाबुको तर्फबाट। अब यस गाउँमा सरकारी मान्छे त आउने नै भयो, तर शम्भु, यस गाउँमा तिम्रो जेस बाबु कति
धेरै माथि।
त फेरि त्यो मास्टर यति माथि किन? मलाई यो कुरा मन परेन। धेरै माथि त कराएर केही फाइदा छैन। त त एउटा पखेटा काटेको चरी त होस्, बुझिस? मलाई मार्नको लागि बदलाको ज्वालामा धड्किने मुटु मात्रै होइन, बल पनि चाहिन्छ, बुद्धि पनि चाहिन्छ। त्यो तसँग मन पर्यो छोराको कुरा, तर तेरो छोराले जो गर्यो त्यो मलाई मन परेन।